नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। करिब दुई तिहाईको एमाले अध्यक्ष ओली नेतृत्वको सरकार बनेको 3 महिना प्रधानमन्त्री सत्ता नढाल्ने स्पष्टीकरण दिन बाध्य, कसले ढाल्छ सरकार भन्ने आम जिज्ञासा।
सवारी चालक अनुमतिको लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने, नागरिक एप मार्फत लाइसेन्स उपलब्ध गराइने प्रधानमन्त्री ओलीले गराए जानकारी।
पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई आज अदालतमा पेश गरिने, अनुसन्धानका लागि म्याद थप गर्न अदालतमा माग गर्ने प्रहरीको तयारी।
माओवादी अध्यक्ष प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द एउटै मञ्चमा एक हुनुपर्नेमा जोड। 2084 सालमा 2064 फर्काउने प्रतिबद्धता।
प्रधानमन्त्रीपछि सबैभन्दा आकर्षक पदमा रहने गृहमन्त्रीहरूको नियति। 2048 साल यता 5 जना गृहमन्त्री फौजदारी मुद्दामा फसिसके, रवि लामिछाने छैटौँ हुन तयार।
युक्रेन विरुद्ध लड्न रुसलाई उत्तर कोरियाले सहयोग गरिरहेको दक्षिण कोरियाको आरोप। रुसको सुदूर पूर्व स्थित सैन्य शिविरमा उत्तर कोरियाका 1500 सैनिक रहेको दावी।
र एसियाली फुटबल महासंघ AFC under 17 Asian cup छनौट खेल्ने नेपाली टोलीको विदाई। समूह एफमा नेपालले जापान, आयोजक कतार र मङ्गोलियासँग प्रतिस्पर्धा गर्ने।
अब समाचार विस्तारमा। कसले ढाल्दैछ सरकार? प्रधानमन्त्री नै किन दिँदैछन् स्पष्टीकरण? अहिले नेपाली राजनीति यिनै प्रश्नको वरपर घुमेको छ। दुई ठूला दलको दुई तिहाई बहुमत नजिकको मतसहित एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको 3 महिना पुग्दा नपुग्दै किन प्रधानमन्त्री नै सरकार नढाल्नेमा ढुक्क छैनन्?
यो सरकारले मधुमास अर्थात् चलन चल्तीको भाषामा हनिमुन पिरियड पूरा गर्दैछ। तर सरकार खरानीको डल्लो नभएको र नढल्ने ओलीको अभिव्यक्तिसँगै सत्ता जोखिममा परेको त होइन भन्ने आशंका पैदा भएको छ। हुन त गठन भएदेखि नै सरकारको आयुका बारेमा अड्कलबाजी हुने नेपालको राजनीतिमा नौलो कुरा भने होइन, सधैँ नै भइरहन्छ। तर प्रधानमन्त्रीले नै स्पष्टीकरण दिने अवस्था कसरी आइपुग्यो, जनचासो भएको छ। प्रधानमन्त्रीले ढुक्क पार्ने प्रयास गरिरहँदा झन शंका पैदा भएको छ। ओलीले सबैभन्दा ठूला इतिहास बोकेका कांग्रेस र एमाले सरकार बनाएका छन्। सरकार लगभग दुई तिहाईको छ भन्ने कुरा सबैमा हेक्का रहोस्। यो खरानीको डल्लो होइन, कसलाई भनेको हो। कांग्रेस र एमालेको संस्थापन समूहको कोर टिमले तयार पारेको 7 बुँदे सहमतिमा यो सरकार बनेको छ। हालसम्म पनि दुई नेताको हस्ताक्षर भएको पत्र सार्वजनिक भइसकेको छैन। तर ओलीले सार्वजनिक गरेको सहमतिको चौथो बुँदामा दुई नेताले प्रधानमन्त्री चलाउने कार्यविधि स्पष्ट तोकिएको छ। कांग्रेसको संसदीय दलमा देउवा 75% मतसहित नेता भएका हुन्। एमालेको संसदीय दलमा ओली सर्वसम्मत नेता चयन भएका हुन्। दुवै पार्टीको केन्द्रीय समिति बैठकमा पनि यी नेताका बहुमत छन्। देउवालाई केन्द्रीय समितिमा अल्पमतमा पारेर शेखर कोइराला समूहले कुन निर्णय गर्न सक्ने अवस्था नै छैन। एमालेको केन्द्रीय समितिमा त ओलीको प्रस्तावमा फरक मत राखेका उदाहरण समेत अपवाद मात्र भेटिन्छन्। यी नेताबीच भएको सहमति उल्टाउने तागत दुवै पार्टीका अरू नेताहरूमा देखिँदैन। त्यसैले देउवा ओलीबीच भएका सहमति तोड्न उनी दुई नेताबीच अविश्वास हुँदाको अवस्थामा बाहेक अर्को सम्भावना भने छैन। यस्तो मजबुत सरकारका प्रधानमन्त्रीको स्पष्टीकरण पछि भने प्रश्न उठेको छ, के सरकारमाथि संकट आइसकेको हो? सरकारमाथि अंक गणितको संकट नभए पनि नागरिक असन्तुष्टि बुझेरै ओलीले त्यसो भनेको हुनुपर्ने विश्लेषण पनि गरिएको छ। सरकार गठन भएको 3 महिना भयो, ओलीले केही प्रोजेक्सन दिन सकेका छैनन्। एउटा टीआरसी पास गर्ने बाहेक अर्को काम गर्न सकेको देखिँदैन। सरकारमाथि कांग्रेसले मात्रै संकट ल्याउन सक्छ। देउवा मक्ख परेर प्रधानमन्त्री पद पर्खेर बसिराखेका छन्। सरकार परिवर्तन भइहाल्यो भने ओलीको ठाउँमा देउवा आउने हुन्। प्रधानमन्त्रीको अभिव्यक्तिका दुईवटा कारण हुन सक्छन्। पहिलो, सरकार विरुद्ध नागरिक मत सकारात्मक देखेन भने दोस्रो प्रधानमन्त्रीको लागि अन्तर्राष्ट्रिय परिस्थिति सकारात्मक नदेखिँदा ओली आत्तिएको पनि हुन सक्छ। भारतले अहिलेसम्म प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीको रूपमा निमन्त्रणा दिएको छैन। उता देउवा पत्नी तथा परराष्ट्र मन्त्री आर्जुलाई हाई प्रोफाइल ट्रिट दियो। ओलीले बीचबीचमा भारतसँग सम्बन्ध बनाउँदै बिगार्दै गएको अवस्थामा भारत पनि देउवा प्रचण्डकै सरकार बनोस् भन्ने चाहनामा रहेको हुन सक्छ। भारतको यो चाहनामा देउवा पनि सहमत भए पनि सरकार ढल्न सक्छ। यो सरकार ढलिहाल्छ भन्ने हल्ला चलाउनेहरूलाई पनि जवाब त दिनु पर्यो नि। ओलीले पटक पटक आफ्नो कार्यकाल तोक्ने र वर्तमान सत्ता गठबन्धन लामो समय जाने प्रधानमन्त्री केपी शर्मा ओली स्वयंको दाबीले आशंका पैदा गरिरहेका बेला पछिल्लो समय विमतिका विषय छरपस्टिएका छन्। गठबन्धन बचाउनेका लागि ओली लचक बनेपछि रवि लामिछाने पक्राउ परेको विश्लेषण पनि हुन थालेको छ। यसैगरी दल फुटाउने व्यवस्था सहितको अध्यादेश ल्याउने ओलीको चाहनामा पनि कांग्रेस सहमत नभएपछि मतभेद बढ्न थालेको आशंका राजनीति वृत्तमा छ। पार्टी कार्यालय बनाउने क्रममा अरबौं दान लिन एमाले तयार भएको प्रति पनि कांग्रेसका असन्तुष्टि सार्वजनिक भइसकेका छन्।
सवारी चालक अनुमतिको लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिक एप मार्फत लाइसेन्स उपलब्ध गराइने जानकारी गराएपछि सवारी चालक अनुमतिको लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने भएको हो। त्यस्तै सवारी नियमन उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने अवस्था गरिएको र यसले सवारी लाइसेन्स छपाई नहुँदा परेको समस्या अन्त्य हुने प्रधानमन्त्री ओलीले विश्वास व्यक्त गर्नुभएको छ। बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणका रूपमा आइतबारदेखि नै यो व्यवस्था सुरु हुने प्रधानमन्त्री ओलीले भन्नुभएको छ। नागरिक एपमा अरू सेवा पनि थप्ने तयारी गरिएको समेत ओलीले जानकारी गराउनु भएको छ। शनिबार सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिको मोबाइलमै लाइसेन्स उपलब्ध हुने व्यवस्था गरिएको उल्लेख गर्नुभएको छ। सवारी चालक अनुमतिको लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको प्रधानमन्त्री ओलीको पोस्टमा उल्लेख छ। नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुने उहाँले स्पष्ट गर्नुभएको छ। यसले सवारी लाइसेन्स छपाई नहुँदा परेको समस्या अन्त्य भएको छ भने सवारी नियमन उल्लङ्घनमा जरिवाना तिर्दा हुने झन्झट हटेको छ। कुनै पनि कामको लागि लाई बस्नुपर्ने समस्याबाट मुक्त गर्ने तयारीमा लागेको भन्दै ओलीले नागरिकलाई छिटो सेवा प्रवाहमा यसले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज अदालत पेश गरिने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले शुक्रबार पक्राउ गरे पोखरा पुर्याइए पनि शनिबार सार्वजनिक बेदा परेकाले आज मात्र अदालत पेश गरिने भएको हो। उनी विरुद्ध सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानको लागि म्याद थप गर्न अदालतमा माग गर्ने प्रहरीको तयारी पनि छ। म्याद थपपछि प्रहरीले उनी विरुद्ध सहकारी रकम ठगी र संगठित अपराधबारे अनुसन्धान सुरु गर्नेछ। जिल्ला अदालत कास्कीले शुक्रबार रवि लामिछाने सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। काठमाडौँबाट पक्राउ गरेका लामिछानेलाई शनिबार बिहान करिब 2:45 बजे पोखरा पुर्याइएको थियो। पोखरा पुर्याए लगत्तै उनलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर स्वास्थ्य परीक्षण गरी जिल्ला प्रहरी कार्यालय कास्की पुर्याइएको थियो। सूर्य दर्शन सहितका सहकारीको 65.5 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरी गोर्खा मिडियामा लगेको आरोपमा गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक लामिछानेलाई पक्राउ गरिएको हो। संसदीय छानबिन विशेष समितिले सहकारी बचत अपचलनमा रवि लामिछानेको संलग्नता रहेको निष्कर्ष निकाल्दै अनुसन्धान गर्न सिफारिस गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सङ्गठित अपराधमा सहभागीहरू अहिलेको मन्त्री परिषदमा रहेको आरोप लगाउनु भएको छ। शनिबार पोखरामा आयोजित विरोध कार्यक्रममा उहाँले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने सङ्गठित अपराधीहरू मन्त्री परिषदमा रहेको भन्दै उनीहरूलाई ध्यान मोड्न पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै कसैलाई आफ्नो राजनीति जोगाउन रविलाई पक्राउ गर्न लागि आरोप समेत लगाउनुभयो। महामन्त्री थापाले सहकारी छानबिन विशेष समिति बन्नु पूर्व लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको बताउनु भएको थियो। संसदीय छानबिन विशेष समितिले पनि गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारी मार्फत रकम ल्याई हिनामिना गरेको निष्कर्ष निकालेको थियो। सहकारीको 87 अर्ब भ्याउन, सहकारी डिभोर्स लुकाउन, गिरिबन्धु र शरणार्थीको फाइल लुकाउनलाई रवि लामिछानेलाई पक्राउ गरिएको वाग्लेको आरोप छ।
30-40 करोडको त भवन बनाएर अर्को घटस्थापनमा साँचो बुझाउँछु भनेका छन्। त्यो किन गरिराखेका छन्? त्यो लेनदेनको आधार के हो? मुद्दा चलिराखेका छ। बालुवाटारको मुटुमा ललिता निवास काण्डमा मुछिएका मान्छे, अहिलेका अर्थमन्त्री, अहिलेका सत्तारूढ दलका अन्य नेताहरू 8 आना, 12 आना, 16 आना जग्गा घुस बापत सेटिङ मिलाइदिए बापत घुस लिएका यी नेताहरूलाई फाइनेन्स गर्ने यी धनाढ्य मिनबहादुर गुरुङ अहिले कसरी जोडिएका रहेछन् र पार्टीलाई यिनले कसरी चाहिँ प्रभावमा पारेका छन्? अब तपाईँलाई लाग्छ केपी ओलीले मिनबहादुर गुरुङ विरुद्धको मुद्दा अगाडि बढाउलान्?
विरोध कार्यक्रममा राजसभा सांसद डाक्टर तोसीमा कार्कीले सहकारी छानबिन प्रकरणमा रवि लामिछानेमाथि कुनै प्रमाण फेला नपरे पनि पक्राउ गरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले छानबिनका लागि आफूहरू तयार भएको बताउनुभयो। उहाँले सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गर्ने हिम्मत छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो।
यो कदम चालिराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हिम्मत छ, हिम्मत छ तपाईँहरूसँग सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गर्ने हिम्मत छ। एकजना व्यक्ति रवि लामिछानेको लागि मात्र यतिना महिना, 16-17 महिना दल बल व्यक्ति शक्ति सबै लाएर, साम दाम दण्ड भेद सबै लाएर, अनि बाबा यति त गर्नै पर्दैन थियो। पक्राउ पुर्जी लिएर आउनु भएको भए हिजो जस्तै खुलेआम हामीले स्वागत गर्दै उहाँलाई हामी अनुसन्धान प्रक्रियाको लागि खुला हृदयले।
सभापति पक्राउ परेपछि राजसभाका नेता कार्यकर्ताहरूले आपत्ति जनाउँदै विरोध प्रदर्शन गरिरहेका छन्। सभापति लामिछानेमाथि सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेकोमा रासोपाका नेता कार्यकर्ताहरूले विरोध जनाएका छन्। पोखरा, काठमाडौँ, वीरगञ्ज लगायतका विभिन्न स्थानमा भेला भई रासोपाका नेता कार्यकर्ताहरूले विरोध जनाएका छन्। पोखरामा भएका प्रदर्शनमा उनीहरूले बिना कारण सभापति लामिछानेलाई पक्राउ गरेको आरोप पनि लगाएका छन्। उनीहरूले सहकारी पीडितलाई न्याय दे, मानव तस्करहरूलाई कारवाही गर, दलाल माफियाहरू होसियार लगायतका प्लेकार्ड र नारा लगाई विरोध जनाएका छन्। यसैगरी काठमाडौँको माइती घरमा पनि भेला भई पार्टीका नेता कार्यकर्ताहरूले पार्टी सभापति लामिछाने पक्राउ परेकोमा विरोध जनाएका छन्। काठमाडौँको माइती घरमा प्रदर्शनकारीहरूले सहकारी पीडितलाई न्याय दे, भ्रष्ट सरकार मुर्दाबाद, दोषीलाई च्याप्ने, निर्दोषलाई न्याक्ने, सरकार मर्यो, जनतालाई जुठो पर्यो लगायतका प्लेकार्ड बोकी नारा लगाएका थिए। यस्तै लामिछानेलाई पक्राउ गरेको विरोधमा रासोपाका नेता कार्यकर्ताहरूले वीरगञ्जमा पनि प्रदर्शन गरेका छन्। वीरगञ्जमा भेला भई रासोपाका नेता कार्यकर्ताहरूले त्यहाँबाट नाराबाजी गर्दै जुलुस निकालेर नगर परिक्रमा गरेका हुन्। जुलुसमा सहभागीहरूले सरकारको विरोध र लामिछानेको समर्थनमा नाराबाजी गरेका थिए। सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई शुक्रबार बेलुकी पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ गरेर शुक्रबार राति नै पोखरा पुर्याइएको थियो। लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीबाट अलग भएका सबै पार्टीहरूलाई एकताबद्ध गर्ने सङ्कल्प लिएको बताउनु भएको छ। शनिबार चितवनमा आयोजित एक कार्यक्रममा उहाँले माओवादी धारका सबै राजनीतिक पार्टीहरूलाई एकताबद्ध गराएर 2084 सालको निर्वाचनमा माओवादी पार्टीलाई 2064 सालको परिणाममा फर्काउने दावी गर्नुभएको हो। एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भङ्गालोमा रहेका माओवादीहरू एकताबद्ध हुँदै समाजवादी क्रान्तिको तयारीमा लाग्नुपर्ने बेला आएको बताउनुभयो। शान्ति सम्झौतामा आउँदा गणतन्त्रमा जाने सहमति भए पनि त्यसलाई जनताको गणतन्त्र बनाउने वा दलालहरूको गणतन्त्र बनाउने भन्ने विषयमा कुनै बिन्दुमा पुगेर सङ्घर्ष हुन्छ भन्ने विश्लेषण गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले अब त्यो बिन्दु आएको बताउनुभयो।
तपाईहरुले सुन्नुभयो सबै कमरेडहरूले र अन्तिममा कमरेड विप्लवले पार्टी एकताको कुरा गर्नुभयो। हामी माओवादीहरू र सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आफ्नो तर्फबाट पार्टी एकताको लागि सम्पूर्ण काम पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले सबै माओवादी पार्टीबाट अलग भएकाहरू एकताबद्ध भएर अघि बढ्न सके माओवादी पार्टीले 2064 सालको परिणाम हात पार्न सक्ने दावी गर्नुभयो। महासचिव विप्लवले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई भूलभुलैमा पार्न खोजे पनि त्यो सम्भव नभएको बताउनुभयो।
केही मान्छेले भ्रम छोडेका छन् संस्कृतिको नाममा, गुटको नाममा, हैन, च्याउ जस्ता उम्रेका पार्टीहरूले रातारात खडा गरेका मान्छेहरूले देशलाई भुलभुलैयामा पार्न खोजेका छन्। कदापि सम्भव छैन। यो देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनुपर्छ। हामीले भनेका छौँ, हामी गर्न चाहन्छौँ, नेपाली जनताको सेवा हामी गरेर देखाउन चाहन्छौँ। यहाँहरू कसैले पनि गर्न सक्दैन, हाम्रो दाबी छ। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने एकचोटि एकताबद्ध हुने हो, एकताबद्ध भएर अगाडि जाने हो।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले माओवादी र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नका लागि नयाँ ढङ्गले सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले केही असन्तुष्टिका कारण तितरबितर भएको माओवादी आन्दोलनलाई एकताबद्ध गर्न ठूलो छाती गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
अब हामी माओवादी आन्दोलन र वास्तविक कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नका लागि हामीले नयाँ ढङ्गले सोच्न जरुरी छ, नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। त्यसका लागि आज केही सैद्धान्तिक, केही व्यवहारिक, केही असन्तुष्टिका कारणले तितर बितर भएको माओवादी आन्दोलनलाई फेरि हामीले एकताबद्ध गर्नका लागि हामीले ठुलो छाती गर्नुपर्छ, हामीले त्याग गर्न सक्नुपर्छ, हामीले सबैलाई समेट्न सक्नुपर्छ। किरणजीलाई, बाबुरामजीलाई, है विप्लवजीसित कुरा भएको छ, विप्लवजी।
उपमहासचिव शर्माले समावेश र संघीयताका मुद्दालाई वर्तमान गठबन्धनले नजरअन्दाज गरेको आरोप लगाउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने पक्राउ सम्बन्धी सूचना संसदमा टाँस गरेर जानकारी गराइएको छ। संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले शनिबार सांसद रवि लामिछाने पक्राउ सम्बन्धी सूचना प्रकाशन गरेको जानकारी दिनुभएको हो। संसदलाई जानकारी गराइएको सूचनामा चितवन क्षेत्रमा दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सदस्य रवि लामिछानेलाई कास्की जिल्ला अदालतको अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ गरेकोले नेपालको संविधानको धारा 103 को उपधारा 6 बमोजिम जानकारी गराइएको भन्ने समेत बेहोराको जिल्ला प्रहरी कार्यालय कास्की अपराध अनुसन्धान तथा कारबाही शाखाको पस 2081 82 6 9 70 27 मिति 2081 कार्तिक 2 गतेको पत्रबाट सम्माननीय सभामुखज्यूलाई लेखी आएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनको लागि यो सूचना प्रकाशन गरिएको उल्लेख छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 मा संसद बैठक नचलेको अवस्थामा सांसद पक्राउ सम्बन्धी सूचना प्राप्त भएमा सभामुखले सचिवालयको सूचना पार्टीमा सोको सूचना टाँस गर्न लगाई सार्वजनिक गर्न लगाउने प्रावधान छ।
2048 सालपछि नेपालमा प्रधानमन्त्रीपछि सबैभन्दा बढी आकर्षक पद हो गृहमन्त्री। यही पद कसलाई दिने र नदिने भन्ने विवादले सत्ता समीकरण नै तलमाथि समेत भएको छ। राज्य शक्तिको अभ्यासमा महत्त्वपूर्ण मानिने गृह मन्त्रालय हाँकेका मध्ये आधा दर्जन भने फौजदारी मुद्दामा फसिसकेका छन्। प्रधानमन्त्रीहरूमाथि भने विभिन्न आरोप लाग्ने गरेको भए पनि मुद्दा चाहिँ परिसकेको छैन।
मन्त्रालयमा पार्टी र नेताहरूको छुट्टै आकर्षण छ नेपालमा। 2048 सालपछि गृहमन्त्री भएका मध्ये अहिलेसम्म 5 जनाले फौजदारी मुद्दा खेपिसकेका छन्। यही क्रममा रवि लामिछाने फौजदारी मुद्दा लाग्ने छैटौं गृहमन्त्री हुने भएका छन्। 2079 को आम निर्वाचनपछि पार्टी खोलेर पहिलो पल्ट सांसद बनेका उनी 2 वर्षमा दुई पटक गृहमन्त्री बने। पहिलो पटक गृहमन्त्री हुँदा 32 दिन पदमा बस्न पाए। त्यतिखेर उनको नागरिकता नै अवैध ठहरियो। सर्वोच्च अदालतको आदेशमा उनले सांसद र मन्त्री पद मात्र गुमाएनन्, उनकै लागि उपनिर्वाचन समेत गर्नु पर्यो। गृहमन्त्रीबाट हट्नु परेपछि रविले पार्टीका अरू मन्त्रीहरूलाई समेत सरकारबाट फिर्ता बोलाए। दोहोरिएर चुनाव जितेपछि उनले गृहमन्त्रीकै लागि कसरत गरे। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसको साथ छाडेर एमालेसँग गठबन्धन गरेपछि रविले गृह मन्त्रालय नै पाए। उनी दुवै पटक गृहमन्त्री बन्नुमा एमाले अध्यक्ष केपी शर्मा ओलीको खास भूमिका रह्यो। अहिले तिनै ओली प्रधानमन्त्री हुँदा रवि फौजदारी मुद्दाको अनुसन्धानमा प्रहरी हिरासतमा पुग्नु परेको छ। रवि विरुद्ध अदालतमा मुद्दा दायर त भइसकेको छैन। उनलाई पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि मात्र हिरासतमा लिएको हो। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा मुद्दा चलाउने गरी उनलाई पक्राउ गरिएको छ। उनका विरुद्धमा मुद्दा चलेमा फौजदारी अभियोगको सामना गर्ने छैटौं गृहमन्त्री बन्नेछन्। रवि लामिछानेकै विरुद्धमा राहदानी सम्बन्धी कसुरमा परेको जाहेरी अनुसार मुद्दा नचलाउने गरी महान्यायाधिवक्ताले निर्णय गरिसकेका छन्। महान्यायाधिवक्ताको त्यो निर्णयलाई चुनौती दिएर सर्वोच्च अदालतमा दायर रिटमाथि निर्णय भइसकेको छैन। यसअघि तत्कालीन गृहमन्त्रीहरू गोविन्दराज जोशी, खुमबहादुर खड्का, विजय कुमार गच्छादार, कृष्ण बहादुर महरा र बालकृष्ण खाँडले विभिन्न फौजदारी अभियोगको सामना गरिसकेका छन्। दिवंगत खुमबहादुर खड्का सर्वोच्च अदालतबाटै भ्रष्टाचार मुद्दामा दोषी ठहर भई कैद सजाय समेत भुक्तान गरेर पार्टी राजनीतिमा फर्किएका थिए। उनी 2052 असोज 5 देखि 2053 फागुन 28 सम्म पहिलो र 2054 मङ्सिर 18 देखि 2055 वैशाख 7 सम्म दोस्रो कार्यकाल गृहमन्त्री भएका थिए। गोविन्दराज जोशीलाई पनि सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरिसकेको छ। गत साउन 13 गते उनलाई 69,15,000 जरिवाना र 9 महिना कैदको सजाय सुनाइएको छ। जोशी 2055 वैशाख 8 देखि 2056 असार 15 सम्म गृहमन्त्री भएका थिए। थोरै समय गृहमन्त्री भएका पूर्व सभामुख कृष्ण बहादुर महराले जबरजस्तीकरणी अभियोग नै खेपे। 2076 असोज 19मा पक्राउ परेका उनी 2076 फागुन 5 गते जिल्ला अदालतबाट सफाई पाएर रिहा भए। तर महरा गम्भीर प्रकृतिका आरोपबाट अझै मुक्त भएका छैनन्। सुन तस्करी प्रकरणमा 2080 चैत 5 गते पक्राउ परेका महरा बयान दिन चैत 9 गते हाजिरी जमानीमा छुटेका हुन्। बालकृष्ण खाँडले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा सामेल भएको अभियोग खेपिरहेका छन्। मुद्दा अहिले पनि विचाराधीन नै छ। 2080 वैशाख 27 गते पक्राउ परेका खाँड उच्च अदालत पाटनको आदेशमा 2080 मङ्सिर 28 गते 30 लाख रुपैयाँ धरौटी तिरेर रिहा भए। विजय कुमार गच्छादार बालुवाटारको ललिता निवास जग्गा घोटाला प्रकरणमा मुद्दा धाइरहेका छन्। तर उनी यस्तो गम्भीर अभियोग लाग्दा पनि एक दिन थुनामा नबस्ने भाग्यमानी नेता हुन्। विशेष अदालतले ललिता निवास प्रकरणमा गच्छादार दोषी नहुने फैसला गरिसकेको छ। तर लिखत सम्बन्धी कसुर किर्ते सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा अझै विचाराधीन छ। ललिता निवास मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च जाने तयारी गरिरहेको छ।
नेपाली सेनाले रामेछाप र सिन्धुली जोड्ने प्रमुख नाकाको रूपमा रहेको खुरकोटको पुल निर्माणलाई तीव्रता दिएको छ। सेनाले बेली ब्रिजको काम तीव्र रूपमा गरेसँगै रामेछापतर्फको भाग जोडिसकेको छ। यही असोज 10, 11 र 12 गते परेको अविरल वर्षाको कारण सुनकोशी नदीमा आएको बाढीले खुरकोटको झोलुङ्गे पुल र रामेछापतर्फ पक्की आधा पुल बगाउँदा रामेछाप र दोलखाको सिन्धुली र तराईका विभिन्न जिल्ला एवं काठमाडौँसम्मको छोटो दूरीको सडक मार्गको सञ्जाल टुटेको छ। अब केही दिनमा नै यातायात सञ्चालन गर्न मिल्ने गरी तीव्र गतिमा काम भइरहेको नेपाली सेनाले जनाएको छ। यसका लागि आवश्यक कच्चा पदार्थ र अन्य व्यवस्थापनको कामका लागि संघीय ऊर्जा, जलस्रोत तथा सिंचाई राज्य मन्त्री पूर्णबहादुर तामाङले विशेष पहल गरिरहेको बताइएको छ। पुलको भाग रामेछापतर्फ जोडेको र त्यसको थप काम सकेर परीक्षण गरी सवारी आवागमन गर्न 3 दिनदेखि 5 दिनसम्म लाग्ने नेपाली सेनाले जानकारी दिएको छ। हाल पुलको पाता बिछ्याउने र लेभल मिलाउने लगायतको अन्य काम भइरहेका छन्। पुल निर्माण सम्पन्न भए पनि बुवारी मन्थलीतर्फको करिब 200 मिटर सडक थप मर्मत नहुँदासम्म निर्बाध रूपमा दुईतर्फै सवारी आवागमन गर्न सक्ने अवस्था भने छैन। एकातर्फी रूपमा भने सावधानीपूर्वक सञ्चालन गर्न सकिने जनाइएको छ। खुरकोटको पुल बगाएपछि रामेछाप र दोलखावासीलाई तराईका विभिन्न भागमा आवतजावत गर्नको लागि र खाद्यान्न ढुवानी गर्नको लागि वैकल्पिक सडक मार्ग प्रयोग गरी आवतजावत गर्ने व्यवस्था मिलाइए पनि खाद्यान्न सामग्री भने महँगिएको छ। यसअघि बीपी राजमार्ग सञ्चालन हुनु पूर्व रामेछापको सदरमुकाम मन्थली लगायतका आसपासका क्षेत्रबाट काठमाडौँ आवत जावत गर्न मन्थलीबाट चरीकोट मुडे हुँदै धुलीखेलको वैकल्पिक बाटो प्रयोग गर्दै आइरहेका थिए।
चिनिया राजनीतिज्ञ चेन गाङ नेपाल भ्रमणमा आउनु भएको छ। उहाँ शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आउनु भएको हो। उहाँलाई सहयोग गर्न नेपाल स्थित चिनिया राजदूतावासका कर्मचारीहरू विमानस्थल पुगेका थिए। गाङ हाल छिङहाईको कम्युनिस्ट पार्टी सचिवको रूपमा सेवारत हुनुहुन्छ। यसअघि उहाँले अखिल चाइना फेडरेसन अफ ट्रेड युनियनको कम्युनिस्ट पार्टीको सचिवको रूपमा काम गरिसक्नु भएको थियो। नेपाल भ्रमणका क्रममा उहाँले राजनीतिक व्यक्तित्वहरूसँग भेट गर्ने कार्यक्रम रहेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मिथिलाको परम्परागत पोसाक र पहिरन बिस्तारै लोप हुन थालेका छन्। मिथिलाको पहिरनलाई जगेर्ना गर्नुका साथै प्रचार प्रसार गर्ने उद्देश्यले युवाहरूले आवाज उठाउन थालेका छन्। पछिल्लो समय युवाहरूमा मिथिलाको मुख्य पोसाक रूपमा रहेको धोती कुर्ताप्रति बढ्दै गएको वितृष्णा कम गर्ने उद्देश्यले युवाहरूले जनकपुर धाममा धोती कुर्ता तथा सारी जुलुस नै निकालेका छन्।
पहिचानको आधार मध्ये प्रमुख रूपमा रहेको परम्परागत मिथिला पोसाक र पहिरन आधुनिकतासँगै लोप हुन थालेका छन्। दिनानुदिन मिथिला समाजमा बढ्दै गएको आधुनिकीकरणको प्रभावले लामो इतिहास बोकेको परम्परागत मिथिलाको पहिरन हराउन थालेकोमा संस्कृति संरक्षणमा लागेकाहरूले पनि चिन्ता व्यक्त गरिरहेका छन्। मिथिलाको परम्परागत पोसाक र पहिरनको जगेर्ना गर्न भन्दै धोती, कुर्ता तथा साडी लगाएका 100 भन्दा बढी युवा युवतीले जनकपुर धामको प्रसिद्ध जानकी मन्दिरमा पुगेर मन्दिरको परिक्रमा गरेका छन्। मिथिलाको आफ्नो वस्त्र तथा मिथिला संस्कृति युवाहरूले नै जोगाउनु पर्छ भन्ने उद्देश्यले अभियान नै सञ्चालन गरेको उनीहरूले बताएका छन्।
जुलुस भन्दा नि हामीले आफ्नो सन्ततिहरूलाई, आउने पिँढीलाई धोती र कुर्ताको महत्त्व, हाम्रो पुर्खा बाजेले जोगाएर राखेको यो हाम्रो जुन लुगा पोसाक, पौराणिक पोसाक छ, त्यसलाई पनि महत्त्व दिनु पर्यो, लाउनु पर्यो। अब डेली ल्याएर लाउन सकिँदैन, त्यो भएर पनि हामीले आफ्नो चाडपर्व, छठ पूजा, दीपावलीको पूजामा बस्नुहुन्छ भने एटलिस्ट धोती कुर्ता लाएर बस्नुहोस्। धोती कुर्ताको महत्त्व विलुप्त हुँदैछ क्या, यसलाई जोगाउनु पर्यो। हामी आफ्नो कल्चरसँग जोड्नु पर्यो। सबै सम्पूर्ण जात जातिलाई मैले यही रिक्वेस्ट गर्छु कि आफ्नो कल्चरसँग जोड्नुहोस्। छठ पूजामा मधेसतिर आउनुहोस् घुम्न, हाम्रो मिथिलाको दर्शन गर्नुहोस्।
यता अभियन्ता मोहन महतो कोइरीले विगत 7 वर्षदेखि धोती कुर्ता तथा सारी जुलुस अभियानको अगुवाई गरिरहेका छन्। उनका अनुसार यो अभियान यस पटक प्रत्येक छठ घाटमा लैजाने पनि तयारी भएको छ। नजिकिँदै गरेको मिथिलाको विशेष पर्व छठको समयमा धोती कुर्ता लगाएरै घाटमा पुग्न समेत उनले अपील गरेका छन्।
विशेष अभियान हमरा सबके लगभग 7 बरिस से स्टार्ट भेल छै। पर्सनली हम 7 बरिस से एहिमे लागल छी आ तकर बाद 5 बरिस से एकरा अभियानके रूप देने छी। तऽ एहिसँ पहिने हमहूँ धोती कुर्ता लगाबैके विचार कर रहियै, लगबै रहियै, तऽ कतहु ने कतहु अपनो घरमे, गाँवमे, समाजमे सिखते हमरा अहाँके कनि ई देहाती वस्त्र छै, ई बुढ़बा भऽ गेलै, अभी से धोती कुर्ता लगबै छै, एहन एहन बात सब अबै रहै। तऽ कतहु ने कतहु मनमे खटकै रहै कि यदि प्रोफेसनल ड्रेस नहि है तऽ कैला एकरा शान मानै छै।
युवतीहरूमा सारी प्रति आकर्षण रहे पनि सारी लगाउने तरिकामा आधुनिकताले छोएको प्रति पनि जुलुसमा सहभागीहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले युवतीहरूलाई पुर्खाले जसरी नै सारी लगाउन पनि आग्रह गरेका छन्।
हामीहरू सांस्कृतिक वस्त्र जोगाउनुको मेन अर्थ हो, किनभने हामीहरूको अहिलेको जमानामा के भन्नु, धेरै दिन अगाडिदेखि नै आइरहेछ, सबै आफ्नो आफ्नो कल्चर बिर्सिँदै गइरहेछ। जस्तै कि मान्छे पढ्न जाँदाखेरि, बाहिर जाँदाखेरि अरूको कल्चर जोगाउने गरिन्छ, अरूको कल्चर के कुनै पनि कल्चरै जोगाउने गरेको छैन। त्यसैले नेपाल जस्तै हामीहरूको बहुसांस्कृतिक बहुभाषिक देश भनेर घोषणा गर्नुभएको छ नि, उस्तै हाम्रो बहुसांस्कृतिक सबै जति पनि सांस्कृतिक छ कल्चरमा जे जे पर्छ, खालि ड्रेसै पर्दैन, हामीहरूको त्योहार पनि पर्ने गरिन्छ। त्यो सबै हामीहरूलाई जोगाउनु पर्छ। अब हामीहरूलाई जोगाउनु पर्छ, अरूलाई भनेर मात्र हुँदैन।
अहिले मिथिलामा पुराना पहिरनहरू बिस्तारै समाजबाट हराउन थालेका छन्। सहरीकरण बढ्दै जाँदा सहरले अंगालेको पश्चिमी संस्कृतिको प्रभाव र आधुनिकताको होडले गर्दा मिथिला अञ्चलका नारीहरूले लगाउने परम्परागत गहना समेत हराउन थालेका छन्। बजारमा पाउने नयाँ नयाँ गहनाहरूको कारण पुराना गहनाहरू बिस्तारै लुप्त हुन थालेका हुन्। परम्परागत पहिरन र गहना पहिचानको रूपमा रहने भएकाले त्यसको संरक्षणमा सबैको ध्यान जान जरुरी छ।
विश्व पर्यटन दिवस 2024 को अवसरमा बसन्तपुर दरबार क्षेत्रमा सांस्कृतिक प्रस्तुतिको आयोजना गरिएको छ। पर्यटक र शान्ति मूल नाराका साथ मनाइरहेको पर्यटन दिवसको अवसरमा धिमे बाजाको तालमा 1000 कलाकारबाट शनिबार नेवारी नृत्य प्रस्तुत गरिएको हो। 1000 बढी कलाकारको सामूहिक नृत्यको संयोजन सुदन मुनिकारले गर्नुभएको हो। यहाँका स्थानीय सङ्घ संस्था र सांस्कृतिक समूहहरूको संयुक्त आयोजनामा तयार गरिएको यो ऐतिहासिक नृत्य प्रदर्शनले धिमे बाजाको सांस्कृतिक महत्त्व प्रचार र संरक्षणसँगै पर्यटन प्रवर्धनमा मद्दत पुगेको उनीहरूको दावी छ। उनीहरूले धिमे बाजासँगै नेवारी समुदायको एकता, संस्कृति र सद्भावको सन्देश समेत फैलाउन चाहेको बताएका छन्। यो कार्यक्रमको आयोजना काठमाडौँ दरबार स्क्वायर पाटन पर्यटन सम्वर्धन सङ्घले गरेको हो। विश्व पर्यटन दिवस 2024 को अवसरमा पर्यटक र शान्ति विशेष कार्यक्रम देशभरका कलाकारको उपस्थितिमा गरिएको हो। यसअघि नै पर्यटक दिवसका लागि तय भएको यो कार्यक्रम बाढ र पहिरोका कारण कलाकार उपस्थित हुन नसक्दा स्थगित भएको थियो।
5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने 2 दिने अभियान सकिएको छ। शुक्रबार सुरु भएको बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउने 2 दिने अभियान शनिबार सकिएको हो। शुक्रबार खाना छुटेकाहरूलाई शनिबार खुवाइएको छ। 2 दिने अभियानमा 6 देखि 59 महिनाका बालबालिकाहरूलाई भिटामिन ए खुवाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि पनि खुवाइएको छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नको लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056बाट खुवाउन थालिएको हो। सरकारले हरेक वर्ष वैशाख र कार्तिक महिनामा भिटामिन ए र जुकाको औषधि निशुल्क खुवाउँदै आएको छ।
रूपन्देहीको बुटवल उपमहानगरपालिका 1 मा रहेको सयौं वर्ष पुरानो श्री कृष्णेश्वर महादेव मन्दिर उचित संरक्षण र प्रचार प्रसारको पर्खाइमा छ। शुद्ध मनले मागेमा निसन्तानलाई सन्तान प्राप्ति हुने र छोराछोरीको दुःख समाप्त हुने धार्मिक विश्वास रही आएको छ।
मन्दिरको अस्तित्व अहिले उचित संरक्षण र प्रचार प्रसारमा भर परिरहेको छ।
रूपन्देहीको बुटवल उपमहानगरपालिका 1 मा रहेको श्री कृष्णेश्वर महादेव मन्दिरलाई सन्तानेश्वर महादेव पनि भन्ने गरिन्छ। यो मन्दिरमा शुद्ध मनले वर मागेमा निसन्तानलाई सन्तान प्राप्ति हुने र छोराछोरीको दुःख समाप्त हुने जनविश्वास छ। सयौं वर्ष पुरानो यो मन्दिर अहिले भने उचित संरक्षण नहुँदा जीर्ण हुँदै गएको छ। यसको संरक्षणका लागि स्थानीयले स्थानीय पालिकासँग बजेट व्यवस्थाको आग्रह गरेका छन्।
संरक्षण पनि त्यति भएको छैन, त्यसैले सरकारले पनि यसो ध्यान दिन पर्यो, त्यो वडा अध्यक्षहरूले पनि ध्यान दिन पर्यो, बजेट पारिदिन पर्यो। त्यसैले यो अहिले हामीले यो भगवान्लाई अलि अगाडि सार्ने सोचमा छौँ।
श्री कृष्णेश्वर महादेव मन्दिर सयौं वर्ष पुरानो भएको र जिजु बाजेको पालादेखि नै पाल्पा कचलबाट 50 पाथी धान गुठी स्वरूप बुझाउने गरेको अर्का स्थानीय लवकुश श्रेष्ठ बताउनुहुन्छ। यो मन्दिर सेन वंशीय राजाको पालादेखि नै रहेको भएको बताइएको छ। नुवाकोटबाट वीरजङ राणाले बुटवलमा ल्याई मन्दिर स्थापना गरेको इतिहास छ।
कृष्णेश्वर महादेव मन्दिर धेरै मतलब सयौं वर्ष अगाडिको हो। 1864मा यो नारायण मन्दिर यहाँ बनेको छ भने त्यही नजिक नजिकै सेरोफेरोमा जलविनायक मन्दिर, यो कृष्णेश्वर महादेव मन्दिर र नारायण मन्दिर बनेका हुन्। र यो कृष्णेश्वर महादेव मन्दिर यो वीरजङ राणाले नुवाकोटबाट यहाँ ल्याएर स्थापना गर्नुभएको, प्रतिष्ठा गर्नुभएको भन्ने कुरा जनश्रुति छ।
नागर शैलीमा बनेको यो शताब्दीौं पुरानो मन्दिरमा सन्तानको अभिलाषा राख्ने भक्तजनहरूले पूजा आजा गर्ने गरेका छन्। उनीहरूले सन्तान प्राप्त भएको पनि भन्छन्, तर उचित प्रचार प्रसार र संरक्षण हुन नसक्दा मन्दिर ओझेलमा परेको छ। साथै धार्मिक पर्यटनको दृष्टिले पनि यसको प्रचार प्रसार आवश्यक छ।
जुन बेला स्थापना कालदेखि नै यो वीरजङ राणाले ल्याएको शिवलिङ्ग नै अहिलेसम्म यही छ। यो ऐतिहासिक भएकोले यसलाई एकदम महत्त्वपूर्ण रूपमा हेर्ने गरिन्छ र सम्पूर्ण यस नगरवासी वडावासीहरूलाई एकपटक यहाँ आएर एउटा दर्शन गरेर आफ्नो चाहिँ धर्म लाभ गरिदिनु हुन, आफ्नो चाहिँ इच्छाहरू पुरा गरिदिनु हुन र आफ्नो धार्मिक लाभको लागि पनि मैले यहाँ आउनु हुन म सबैलाई सादर अनुरोध गर्छु।
तिनाउ गंगासँगै पश्चिमपट्टि रहेको यो मन्दिरमा पूजा गर्नको लागि ठूलो संख्यामा भक्तजनहरू पुग्ने गर्छन्। साथै मन्दिरमा पुजारीद्वारा दैनिक पूजा आजाका साथै प्रत्येक सोमबार साँझ 1 घण्टा भजन कीर्तन समेत हुने गरेको छ।
प्रत्येक सोमबार साँझ 1 घण्टा भजन कीर्तन आरती सहित हामी अगाडि बढिरहेका छौँ र यो कीर्तनमा अनेकौं सङ्घ संस्था, साई कीर्तन, दुर्गा मन्दिर कीर्तन, राधाकृष्ण कीर्तन, आमा समूह कीर्तन, आज मानव धर्म सेवा समिति कीर्तन, सातनारायण कीर्तन, सबै कीर्तनहरू आलो पालो हाम्रो यस सेवामा सहभागी भएर यो धर्मको, सनातन धर्महरूको हामी धार्मिक सनातनको पुनरुत्थान र धर्मको परिचय गर्न यस क्षेत्रमा हामी सहभागी भएका छौँ।
ऐतिहासिक नगरी बुटवलको पुरानो बटौली बजारमा यो मन्दिर अवस्थित छ। मन्दिरमा जल विनायक गणेश भजन समूह, श्री सात मन नारायण भजन समूह, सिद्धबाबा भजन समूह, मानव धर्मसेवा भजन समूह लगायतका विभिन्न धार्मिक भजन समूहहरूले भजन कीर्तन तथा सत्संग गर्ने गर्दछन्। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी।
बुटोलमा 2 महिनामै कर्णाली प्रदेशका जुम्ला सहित विभिन्न जिल्लामा उत्पादन भएको स्याउमध्ये करिब 5 लाख केजी अर्थात् 500 टन स्याउ बिक्री भएको छ। कर्णालीको जुम्ला, कालीको डोल्पा, मोगो, हुम्ला लगायतका जिल्लामा उत्पादन भएको अर्गानिक स्याउ भदौदेखि असोजसम्म सुर्खेत हुँदै बुटोल भित्रिने गर्छ। 2 महिनाको अवधिमै 5 लाख केजी स्याउ बिक्री हुँदा 5 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बुटोलमा आधा दर्जन व्यवसायीले कर्णालीको स्याउ बेच्ने गरेका छन्। स्वदेशी स्याउको उत्पादन र खपत बढ्दै जाँदा भारत र चीनबाट आयात हुने स्याउको बिक्री घटेको बताइएको छ। कर्णालीको स्याउको पहिलो ठूलो बजार सुर्खेत र दोस्रो बुटोल रहेको छ। कर्णालीमा उत्पादन हुने स्याउलाई बजारको समस्या नभएको तर बजार व्यवस्थापनमा सरकारको चासो र ध्यान नगएको व्यवसायीको गुनासो छ। भारतीय स्याउ प्रति किलो 250 रुपियाँ र चीनको स्याउ प्रति किलो 200 रुपियाँ भन्दा बढीमा बिक्री भइरहेको बेला कर्णालीको अर्गानिक स्याउ प्रति किलो 150 देखि 200 रुपियाँ भन्दा कममा पाइन थालेपछि अरू स्याउको बिक्री बन्द भएको छ। जुम्ला वा मुस्ताङ सहितका उत्पादन हुने ठाउँमा स्याउको उत्पादन बढाउने हो भने फलफूल व्यवसायीले स्वदेशी स्याउलाई प्राथमिकता दिएर बिक्री वितरण गर्ने र यसबाट आयात प्रतिस्थापना तथा व्यापार घाटा कम गर्न योगदान पुग्ने बताइएको छ।
दशैंपछिको पहिलो साता शेयर बजार 2.88% बढेको छ। दशैंअघि 2668 अङ्कमा बन्द भएको बजार दशैंपछिको पहिलो साता 77 अङ्क बढ्दै 2745 अङ्कमा पुगेको हो। दशैं बिदाका कारण सातामा 3 दिन मात्रै कारोबार भयो। 3 दिनमै बजार बढ्यो। मङ्गलबार 31.84, बुधबार 43.22 र बिहिबार 2.47 अङ्कले बढ्यो। बजार बढ्दा कारोबार रकम पनि बढ्दै गएको छ। मङ्गलबार 3 अर्ब 6 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 66 करोड र बिहिबार 7 अर्ब 19 करोडको कारोबार भयो। बजारमा सबै सेक्टरका सूचक बढेका छन्। फाइनान्स सबैभन्दा धेरै 6% बढ्यो। बैंकिङ अरूको तुलनामा न्यून उतार चढाव हुने सेक्टर हो। यद्यपि यो साता सबैभन्दा धेरै बढ्ने दोस्रो सेक्टरमा यही समूह रहेको छ। यो साता बैंकिङ सेक्टर 4% बढ्यो। रकमका आधारमा उच्च कारोबार हुने कम्पनीमा गुडविल फाइनान्स अगाडि रह्यो। सो कम्पनीको 49 करोड रुपियाँ बराबरको कारोबार भयो। Himalayan insurance, Nepal finance, Sahas Urja, Gangde group, Shivam cement, Prabhu bank, CIDB, hydro power र एसबीआई बैंक क्रमशः अगाडि रहे। सेयर सङ्ख्याका आधारमा धेरै कारोबार हुने कम्पनीमा Kumari bank, Prabhu bank, Api power, Nipra, Nepal investment bank, Mega क्रमशः अगाडि रहे। कारोबार सङ्ख्याका आधारमा Himalayan insurance, Kumari bank, Nipra, Api power, Sahas Urja, Prabhu bank, Mathillo Tamakoshi, Goodwill finance, global IME bank र सोनापुर सिमेन्ट क्रमशः अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेन विरुद्ध लड्न रुसलाई उत्तर कोरियाले सहयोग गरिरहेको दक्षिण कोरियाले आरोप लगाएको छ। उत्तर कोरियाले आफ्ना सेना पठाएर रुसलाई युक्रेन विरुद्ध सहयोग गरिरहेको दक्षिण कोरियाको गुप्तचर निकाय एनआईएसले दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसको सुदूरपूर्व स्थित स्थानीय सैन्य अड्डामा तालिमका लागि उत्तर कोरियाले 1500 विशेष सैन्य बल पठाइसकेको एनआईएसको दावी छ। ती सैनिकहरू युक्रेन विरुद्धको लडाईँमा छिट्टै तैनात गरिने बताइएको छ। एनआईएसले युक्रेनी गुप्तचर सेवासँग यस विषयमा संयुक्त रूपमा काम गरिरहेको र कृत्रिम बौद्धिकता प्रविधि प्रयोग गरेर उत्तर कोरियाली सैनिकहरूको पहिचान गरिएको ठोकुवा गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गुप्तचर सूचनाको आधारमा करिब 10,000 उत्तर कोरियाली सैनिक युक्रेन विरुद्धको युद्धमा सामेल हुन सक्ने टिप्पणी गरेको एक दिनपछि दक्षिण कोरियाले पछिल्लो दावी गरेको छ। कोरियाले सैनिक पठाएको विषयमा गम्भीर सुरक्षा खतराको चेतावनी पनि दिएको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले सुरक्षा बैठकको आह्वान गर्दै अन्तर्राष्ट्रिय समुदायलाई सबै उपलब्ध साधनहरू मार्फत जवाफ दिनुपर्ने उल्लेख गर्नुभएको छ। दक्षिण कोरियाली सञ्चार माध्यमका अनुसार उत्तर कोरियाले करिब 12,000 सैनिक रुस पठाउने तयारी गरेको छ। केही महिना अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तरी कोरियाको भ्रमण गर्दा दुवै देशमाथि कुनै पनि अन्य देशले आक्रमण गरेमा एकअर्कालाई मद्दत गर्ने ऐतिहासिक सम्झौता भइसकेको छ। पुटिनले उत्तर कोरियाली नेता किम जोङ उनसँग गरेको सैन्य सम्झौता अनुमोदन गरेपछि उत्तरले आफ्नो सेना रुसतर्फ पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसै गत अगस्तदेखि अहिलेसम्म उत्तर कोरियाले रुसलाई 13,000 कन्टेनरमा 80 लाख आर्टिलरी र रकेट पठाएको दावी गरिएको छ।
अमेरिकी राष्ट्रपति जो बाइडेन हिजबुल्लाहसँग लडिरहेको लेबनानमा इजरायलले युद्ध विराम गर्ने सम्भावना रहेको बताउनु भएको छ। एक दिने भ्रमणका लागि जर्मनी पुग्नुभएका राष्ट्रपति बाइडेनले इजरायलले लेबनानमा युद्धविराम गर्ने सम्भावना रहेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर हमास नेता याह्या सिनवारको मृत्यु भए पनि गाजामा युद्धविराम कठिन हुन सक्ने बाइडेनले औँल्याउनु भएको छ। बाइडेनले जर्मन, फ्रान्सेली र बेलायती नेताहरूसँगको भेटवार्तापछि गाजामा युद्धविराम कठिन हुने प्रतिक्रिया दिनुभएको हो। हमासका नेता सिनवारको मृत्युले गाजामा युद्धविराम अन्त्यको केही चौथाइ आशा जगाएको तर पूर्ण युद्धविराम कठिन हुने सङ्केत उहाँले गर्नुभयो। त्यस्तै इरानको मिसाइल आक्रमणको जवाब इजरायलले कसरी र कहिले दिने भन्ने प्रश्नको जवाबमा बाइडेन सकारात्मक देखिए पनि विस्तृत बताउन अस्वीकार गरेको बताइएको छ। इजरायलले भने गाजा आक्रमणलाई जारी राखेको छ। इजरायली सेनाले गाजाको जाबालियामा गरेको पछिल्लो आक्रमणमा कम्तीमा 23 जनाको मृत्यु भएको छ। थुप्रै व्यक्ति घाइते भएको त्यहाँको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै सञ्चार माध्यमले जनाएका छन्। इजरायली सेनाले जाबालिया सहित उत्तरी गाजाको दुई क्षेत्रको सञ्चार पूर्ण रूपमा काटेको बताइएको छ। त्यस्तै हिजबुल्लाहतर्फ पनि इजरायली सेनाको आक्रमण जारी छ। हिजबुल्लाहको कमान्ड सेन्टर लक्षित गर्दै इजरायली सेनाले गरेको पछिल्लो आक्रमणमा 60 लडाकु मारेका छन्। हिजबुल्लाहले पनि उत्तरी इजरायलको आइफामा सयौं रकेट प्रहार गरेको जनाएको छ।
अब पालो खेल समाचारको। अक्टोबर 23 देखि 27 सम्म हुने एसियाली फुटबल महासंघ AFC under 17 Asian cup छनौट प्रतियोगितामा सहभागी हुने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई गरिएको छ। कतारमा हुने AFC under 17 Asia cup छनौटको लागि अखिल नेपाल फुटबल संघ एन्फाले शनिबार एक कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। प्रतियोगितामा नेपाल समूह एफमा छ। यो समूहमा नेपालले जापान, कतार र मंगोलियासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेल अक्टोबर 23मा जापानसँग खेल्नेछ भने अक्टोबर 25मा आयोजक कतारसँग खेल्नेछ। नेपालको समूह चरणको अन्तिम खेल अक्टोबर 27मा मंगोलियासँग हुनेछ। नेपाली टोलीमा खेलाडीहरू पेम्बा नोर्बु भोटे, रामबहादुर बोहरा, विशेष बानिया, प्रशान्त मोक्तान, सुजलमान घले, नेसान राजओलोत, भुवन कामी, एकराज विश्वकर्मा, जोन बेस्ट, सबिनैया कटुवाल, अनुभवपुरी, लक्ष्मण थामे, विज्ञान खड्का, सुभाष बाम, अलिक श्रेष्ठ, सबिन कुमार लुङ्गेली मगर, रोहित श्रेष्ठ, सन्तोष गोम्बा, रञ्जित लामा, तेन्जिङ शेर्पा र दिगोजोय शाही रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। करिब दुई तिहाईको एमाले अध्यक्ष ओली नेतृत्वको सरकार बनेको 3 महिनामा प्रधानमन्त्री सत्ता नढाल्ने स्पष्टीकरण दिन बाध्य, कसले ढाल्छ सरकार भन्ने आम जिज्ञासा।
सवारी चालक अनुमतिको लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने, नागरिक एप मार्फत लाइसेन्स उपलब्ध गराइने प्रधानमन्त्री ओलीले गराए जानकारी।
पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई आज अदालतमा पेश गरिने, अनुसन्धानका लागि म्याद थप गर्न अदालतमा माग गर्ने प्रहरीको तयारी।
माओवादी अध्यक्ष प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेता विक्रम चन्द एउटै मञ्चमा एक हुनुपर्नेमा जोड, 2084 सालमा 2064 फर्काउने प्रतिबद्धता।
प्रधानमन्त्रीपछि सबैभन्दा आकर्षक पदमा रहने गृहमन्त्रीहरूको नियति। 2048 साल यता 5 जना गृहमन्त्री फौजदारी मुद्दामा फसिसके। रवि लामिछाने छैटौँ बन्न तयार।
युक्रेन विरुद्ध लड्न रुसलाई उत्तर कोरियाले सहयोग गरिरहेको दक्षिण कोरियाको आरोप। रुसको सुदूरपूर्व स्थित सैन्य शिविरमा उत्तर कोरियाका 1500 सैनिक रहेको दावी।
र एसियाली फुटबल महासंघ AFC under 17 Asian cup छनौट खेल्ने नेपाली टोलीको विदाई। समूह एफमा नेपालले जापान, आयोजक कतार र मङ्गोलियासँग प्रतिस्पर्धा गर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।